Prime Minister Mr. Modi. अगर नेपाल और भारत का संबंध अच्छा बनाना चाहते हो तो हम लोगों को ऐसे इंटैक्ट रहना चाहिए साथ में।
भारत भ्रमणमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले आज भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग शिष्टाचार भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। भ्रमणका क्रममा लामिछानेले यसअघि भारतीय जनता पार्टी भाजपाका नेता नितिन नवीन, भारतका विदेश मन्त्री एस जयशङ्कर तथा गृहमन्त्री अमित शाहसँग भेटघाट गरेका थिए। भेटवार्तामा नेपाल भारत सम्बन्ध, लोकतान्त्रिक अभ्यास, सुरक्षा सहकार्य तथा दुवै देशका राजनैतिक दलबीचको संवाद र सहकार्यलाई थप प्रभावकारी बनाउने विषयमा छलफल भएको जनाइएको छ। भारतीय भ्रमणका क्रममा लामिछानेको टोलीलाई भाजपाले विशेष स्वागत गरेको थियो। भ्रमण सम्पन्न गरी लामिछाने सहितको प्रतिनिधि मण्डल जेठ 22 गते नेपाल फर्कने कार्यक्रम रहेको छ।
तीन चारजना सिटहरूलाई अविलम्ब यिनीहरूलाई निलम्बित गर्नुपर्छ, यसमा दुई मत छैन। अब यसलाई निलम्बित नगरी हुँदै हुँदैन यो पागललाई।
त्यसो गर्यो भने त व्यापक विरोध होला नि।
अब व्यापक विरोध गरेकै बापत त यो चाहिँ यिनीहरूको सिद्धान्त विपरीत यिनीहरू चाहिँ पम्पलेट लिएर चाहिँ उफ्रेको हुँदा यिनीहरूलाई निलम्बित गर्नै पर्छ, कानुनमा भएछ अनुसार गर्नै पर्छ।
जनताको मतबाट चुनेर आएकाहरूलाई सिधै त्यसरी निलम्बन गर्दा उहाँका जनताहरू असन्तुष्ट होला नि।
होइन, कस्तो कुरो दुईटै चाहिँ जुन मत ल्याएका छन् जनताकैबाट आएका होइनन्। यो तिन चार सिटी त कुनबाट छलछाम भएर आएको हो। यिनीहरू चाहिँ किनभने यो क्रिस्चियन हो यिनीहरू हो, यो ढुङ्गा बोक्या भरमा आएको हो। आज धरानकै नेपाल जनताहरूले चाहिँ मेरो भोट फिर्ता लिए भनेर अहिले आवाज उठाउन थालिसकेका छन्।
के भने भोट फिर्ता मागिसक्यो धरानका जनताले?
धरानको जनताले पम्पलेट सहित बोकेर चाहिँ हाम्रो भोट फिर्ता दिए, हर्क साम्पाङ चाहिँदैन भनेर त्यहाँका जनताको बुलन्द आवाज निकालिसकेका छन्।
सत्य कुरा हो,
सही कुरो हो, तपाईँहरू मिडियामा छ्यापछ्याप्दै आएको छ।
त्यसो हो भने अब संसद कसरी अगाडि बढ्छ त? अब अवरोध भइरहला।
संसद अगाडि बढिराखेको छ नि। अब 15 गते चाहिँ संविधान अनुसार बजेट भाषण आउँदैछ। अब पर्सि 15 गते बजेट पेस गर्छ यो सरकारले। यो दुई चारजना चाहिँ स्याल हुइया हुन्, यो स्याल हुइया भन्छु यो विपक्षी दुई चार सिटलाई, यिनीहरूको अर्थै छैन।
कसलाई भन्नुभयो तपाईँले स्याल भुइँ भनेर?
यो काङ्ग्रेस माओवादी एमाले र हर्क साम्पाङ आदिले भनेको हो मैले, किनभने यिनीहरूको कुनै अर्थै छैन। चार पाँच सिट ल्याएर चाहिँ सदन सधैँ अवरोध गर्ने, संविधान सम्मत चाहिँ अहिले सभामुखले यिनीहरूलाई निलम्बित गर्नुपर्छ।
4-5 सिट ल्याउनलाई पनि जनताले जिताएरै पठाएका हुन्, त्यसरी नभन्नुहोस् है तपाईँ।
त्यसको अर्थै आउँदैन नि। दुईटै नजिकको 182 सिट ल्याउने चाहिँ दुईटै नजिकको सरकारले अहिले बजेट ल्याउँदैछ, चाहिँ अहिले अधिवेशन चलिरहेको छ भने यो पम्पलेट लिएर चाहिँ के यो रत्न पार्कमा उफ्रिया हो, यो धरानमा चाहिँ ढुङ्गा बोकेर उफ्रिया हो, सदन हो नि त यो जनताको।
त्यसो त हिजो पो तपाईँहरूको पार्टीले पनि त त्यसरी विरोध गर्नुहुन्थ्यो, रातो के अरे निलो रिबन लगाएर चाहिँ विरोध गर्नुहुन्थ्यो, आफूले गरेको बिर्सिनु भयो।
अब राष्ट्रिय स्वतन्त्र पार्टी होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले पम्पलेट र झन्डा त उठाएको थिएन नि।
विरोधका शैली फरक होला नि त।
विरोधको शैली फरक हो, तर राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ एउटा सही चाहिँ बाटोबाट चाहिँ विरोध गरेको थियो। किनभने रवि लामिछानेलाई चाहिँ प्रतिशोध साधेर चाहिँ विभिन्न मुद्दा लागेको कारणले, त्यो कारणले चाहिँ उनीहरूले विरोध जनाएका हुन्, तर शिष्ट भाषाले विरोध जनाएको थियो, यो अभद्र व्यवहारले जनाएको होइन भन्ने कुरो तपाईँको मिडियामा राख्न चाहन्छु म।
अब प्रतिशोधको कुरा निकालिहाल्नुभयो, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता भयो नि, तपाईँलाई के लाग्छ, के भन्नुहुन्छ यसबारेमा?
यो कुनै मुद्दै थिएन नि त, यो त जुनै प्रतिशोध साधेर लगाएको मुद्दा हो। यो फिर्ता लिनु नै उचित कुरा हो, सही कुरा हो, राम्रो गर्यो अहिले न्यायालयले। रविले जुन यो मुद्दा फिर्ता गर्नु, अब यसमा जीवी राई, किनभने मुद्दा एउटै जोडिएको हुँदा यो तिनैजनाको मुद्दा फिर्ता लिनु उचितै हो भनेर म ठान्दछु।
ल, रवि लामिछानेमाथि त प्रतिशोध साधिएको थियो, मुद्दा फिर्ता ठिकै हो, तर जीवी छवि जस्ताहरूको पनि त मुद्दा फिर्ता भयो नि त, यसमा त जनता असन्तुष्ट छ नि।
होइन, मुद्दा एकै प्रकारमा जोडिएको हुँदा, अब जोडिएको हुँदा एउटालाई मात्रै छुटकारा दिनु त कानुनले मिलेन, त्यस कारण सबैलाई छुटकारा दिया हो। र सङ्गठित अपराधको मुद्दा त छँदैछ नि, त्यो त छानबिन हुँदैछ नि, होइन र? त्यसमा त जीवी राईलाई पनि झिकाउनुपर्छ भन्ने कुरो आम जनताको पनि आवाज छ र सरकारी पीडितहरूको पनि आवाज छ।
विपक्षी त के भन्छन् भनेदेखि सत्तामा भइसकेपछि आफ्नो मुद्दा मिलाउनतिर लागे, अब यसरी मुद्दा फिर्ता लिइरहेछन् भनेर भन्छन्।
होइन, यो हिजोको सत्तापछि त यिनीहरू भ्रष्ट चोर, यिनीहरू डाँका भ्रष्टाचारी हुन् भन्ने कुरो तिनको नेपाली जनतालाई थाहा छ। जनताका करबाट चाहिँ करोडौँ करोड चाहिँ विदेशमा गएर औषधि उपचार गरेका होइन नि भ्रष्ट भ्रष्टाचारीहरूले। यिनीहरूको फिर्ता गरे त यिनीहरू जेलमा गइन्छ भनेर फिर्ता गरे हो।
फिर्ता गरिसके।
म यो सरकारलाई भन्न चाहन्छु, यो न्यायालयलाई भन्न चाहन्छु, अहिले।
वर्तमान प्रधान न्यायाधीशलाई भन्न चाहन्छु, यिनीहरूले पैसा फिर्ता गर्दामा यिनीहरूलाई छुटकारा दिनुहुन्न, यिनीहरूलाई सम्पत्ति शुद्धिकरण लाएर तानेर यिनीहरूलाई जेल हाल्नै पर्छ भन्ने कुरो यो मेरो आवाज बुलन्द गर्दछु म।
तागत छ यो सरकारको त्यसरी जेल हाल्नलाई?
तागत फुल तागत छ नि, जनताले दिएको जनताको सरकार हो नि यो त।
हिजो अस्पतालमा सुताएर तपाईँहरूको सरकार हुँदाखेरि अस्पतालमा सुतेर मान्छे
होइन,
फिर्ता भए, तपाईँ अझै जेल हाल्छु भन्नु।
अब कस्तो कुरा गर्नुहुन्छ, हिजो त सत्ता चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको थियो नि, अड्डा अदालत त हिजोको पुरानो पार्टीका ती भ्रष्टाचारको थियो नि त अड्डा अदालत। हिजो मात्रै आज मात्रै पो आयो त यो सरकारको मातहतमा यो अड्डा अदालत, हिजो त उनीहरूकै सेटिङमा चलेको थियो नि। जे होस् यो रासोपाको सरकारले यो न्यायले चाहिँ को सेटिङ भत्काएर छोड्यो। अब आम नेपाली जनताले न्याय पाउँछन्, जुन हिजोका पीडित र जस्तो रवि लामिछानेले पनि न्याय पाउनुपर्छ भन्ने कुरो हिजो 50,000 जनताले हस्ताक्षर गरेका थिए, यो प्रतिशोध साधिएको हो भन्ने कुरो आज न्याय पाउँदैछन् रवि लामिछानेले भन्ने कुरो 3 करोड नेपाली जनताले खुसी मानेका छन्।
अब संसद अवरोध गर्न नछोड्ने, जबसम्म प्रधानमन्त्री सदनमा आउँदैनन् तबसम्म चाहिँ हामी अवरोध गरिरहन्छौँ भन्छन् प्रतिपक्षी। प्रधानमन्त्री किन आउनु डराउनु भयो?
अब प्रधानमन्त्री आउन डराउनु भएको त होइन, जुन प्रधानमन्त्रीले जुन काम गरिरहनु भएको त बोल्ड निर्णयको काम त भइ नै राखेकै छ नि, तर उहाँले चाहिँ एउटा प्रतिनिधित्व पठाएको छ नि त। हिजो अर्थमन्त्री स्वर्णिम वाग्लेलाई चाहिँ सदनमा जवाफ दिनु भनेर चाहिँ उहाँले पठाउनु भएको छ, उहाँले जवाफ दिनुभएको छ। अब अहिले कामको चाहिँ एकदम चाप छ, अब रात औरा पलाउँछ भन्ने हिसाबले द्रुत गतिमा प्रधानमन्त्री, सभापति र चाहिँ अर्थमन्त्रीले एउटा चाहिँ दौड एउटा स्पिडमा, सही स्पिडमा चाहिँ काम गरिरहेको भएर सदनमा गएर उहाँले बोल्नु नभ्याएकै हो र उहाँले भोलि गएर बोल्नुहुन्छ भन्ने कुरो त्यसमा आम नेपाली जनताले बुझे हुन्छ। उहाँले बोल्दैमा भन्दैन, नबोल्दा पनि त काम ठुल्ठुलो निर्णय अलि बालेन शाहले गरिराखेको छ नि त।
त्यही सदनले बनाएको प्रधानमन्त्री त्यही सदनमा गएर बोल्न नभ्याउने पनि हुन्छ भन्ने।
होइन, त्यो त जनआवाज उठेको छ सदनमा, प्रतिपक्षले पनि प्रधानमन्त्री चाहियो भने त मागेको छ। खास त अब प्रधानमन्त्री जानुपर्ने नै हो।
जेनजी आन्दोलनको जगबाट बनेका प्रधानमन्त्री संसदमा गएर कमसेकम जेनजी आन्दोलनमा घाइते अथवा शहीदहरूलाई समवेदना दिनु पर्थेन?
अब हो त्यो त दिनु पर्थ्यो, उहाँको अलिक कमी,
अनि किन तपाईँ जतिखेर उहाँकै पक्षमा रटन लगाइरहनु भएको त?
उहाँको पक्षमा भनेको त उहाँले सदनमा बोल्न नजानुलाई अलिक कमजोरी हो, तर राष्ट्रिय मुद्दामा त उहाँले द्रुत गतिमा काम गरेर त देखाउनु भएको छ नि त, छैन र? अहिले बजेट अधिवेशन आइरहेछ, राष्ट्रको चाहिँ बजेटको त्यस्तो चाहिँ ऊ आइरहेछ र हिजो मात्रै चाहिँ केपी शर्मा ओलीले पार्टीको भनेर 3 करोड चान्चुन चाहिँ विदेशमा गएर उपचार गरे खर्च जुन रामवरण यादव, झलनाथ खनाल, केपी ओली सहितको चाहिँ 2.75 करोड रुपियाँ चाहिँ अहिले तुरन्त राष्ट्र ब्याङ्कमा उसले बुझाएको छ र मिनबहादुर गुरुङले दिएको जग्गा पनि केपी शर्मा ओलीले फिर्ता गर्यो, तर उसले जेल जाने गइन्छ भन्ने आधारले यो बुझाएको हो भने म यो सरकारलाई भन्न चाहन्छु, यो प्रधान न्यायाधीशलाई भन्न चाहन्छु, यो पैसा बुझाउँदैमा छुटकारा पाउनुहुन्न, यो शुद्धिकरणले।